नि बैठक त।
होइन, यो बाँदरको समस्या तिनपल्ट भइसक्यो।
होइन, आज तेस्रो।
जस्तो यो के पाउनु भएको थियो कि घचघोच पनि भयो, घचपेच जस्तो देखियो।
घचपेच होइन कि त्यसमा चाहिँ मेरो के भन्दा चाहिँ हत्या गर्ने अथवा चाहिँ कुनै प्राणीको प्राण लिने कुरा चाहिँ यो चाहिँ हुन्न, यो कानुनमा यो हुँदै हुँदैन।
स्वीकार्य हुँदैन।
म त्यो कुरामा चाहिँ म डिसएग्री छु। कुनै अब भनौँ न जस्तो क्षेत्र छुट्याएको हुन्छ नि, जस्तो चाहिँ तपाईँको धेरै हरिणहरू भएको ठाउँमा राज्यले छुट्याउँछ होइन मार्नको लागि, अथवा त्यस्तो निकुञ्जहरूमा छुट्याएको हुन्छ नि, त्यसको लागि मेरो विरोध छैन। तर सार्वजनिक ठाउँमा चाहिँ बारीमा आएको अथवा कुनै पनि आएको जनावरहरूलाई हत्या गरेको चाहिँ म चाहिँ हिजो म सडकमा हुँदा पनि यो कुराको विरोध गरिरहेको थिएँ होइन, र आज सदनमा हुँदा नि यो कुराको चाहिँ विरोध गरेको। हत्या चाहिँ गर्न पाइँदैन।
भनेको बाँदरको व्यवस्थापन मार्नु होइन।
होइन, जस सबैको चाहिँ तपाईँको चाहिँ बाँच्ने अधिकार छ यो संसारमा आएपछि, यो धरतीमा आएपछि।
केराको मूल्य चाहिँ के हुन्छ? तपाईँले
केराको मूल्य अब घट्छ, घटी पनि रहेछ। अहिले मैले किन्दा 200मा आएको छ।
जस्तो तपाईँ आफै पनि एउटा एनिमल लभर भन्ने तपाईँलाई भन्छ, तपाईँ चाहिँ जनावरप्रति एकदमै माया गर्ने व्यक्तित्व हो।
समाजले चिनेकै सबैभन्दा अगाडि आशिका तामाङलाई चाहिँ के अरे जनावर
एनिमल
बढी जनावरले
मार्यो भनेर काट्यो, रोएर चाहिँ चिन्नु भएको नि त मलाई थाहा छ 2017 सालमा।
एकदम एकदम ओके ओके, त्यसमा चाहिँ प्रश्न, ओके, त्यसमा एउटा प्रश्न के छ भने जस्तो तपाईँले सुकुम्बासीको बस्ती जहाँ मान्छेहरू बसिरहेका छन् त्यसको निरीक्षण त गर्नुभयो, त्यहाँबाट बस्ती उठाइसकेपछि मानवहरूलाई लगिसकेपछि भनौँ न त्यहाँका नागरिकलाई लगिसकेपछि त्यहाँका जनावरहरू जो कुकुर बिरालोहरू थिए
हजुर, ओ ओ हजुर हजुर,
हो, गाई भैँसीको सङ्ख्या।
तिनीहरूको विषयमा चाहिँ हेर्नुहोस् त सरकारले केही गरेको देखिँदैन।
त्यो चाहिँ एकदमै यस्तो कि अब कुकुरहरूलाई चाहिँ अब त्यो व्यवस्थापन चाहिँ गर्नुपर्ने हो, तर अब त्यो घरमा एक दुई दिन मान्छे नआए तर विभिन्न संस्थाहरू हुन्छ जसले खाना खुवाउनुहुन्छ।
हो हो
जस्तै मैले चिनेको एउटा रबिन भन्ने भाइ हुन्छ, उहाँले बिहान बिहान लगेर खानाहरू खुवाइरहनु भएको छ होइन।
हो हो गरिरहनु भएको छ।
अनि म चाहिँ पर्सनली चाहिँ त्यसरी दिन भ्याएको छैन, म पनि जान पर्ने हो होइन, त्यसरी खुवाउन जानुपर्ने हो जनावरहरूलाई।
सरकारले चाहिँ त्यसको लागि सोच्नु पर्थ्यो होला नि त होइन?
सरकारले पर्थ्यो त्यो कुरा चाहिँ सोच्नु पर्थ्यो र गर्नुहुन्छ।
त्यही त हजुरले उठाउनुहुन्छ यो सम्बन्धित निकायमा उठाउनुहुन्छ, जस्तो संसद बस्दैछ केही दिनमा।
होइन होइन होइन, यो कुरालाई मैले हिजोदेखि चाहिँ अलिकता भोकै बसेको कुकुरहरू भन्ने कुरा आएको छ होइन।
हो हो
अनि मैले सम्बन्धित जो प्रधानमन्त्रीको कार्यालयमा जो गुनासो सुन्ने जुन टिम हुनुहुन्छ उहाँहरूलाई मैले यो सम्बन्धित कुरा राखिसकेको छु।
हो हो
प्लस चाहिँ यहाँ कुकुर भन्दा नि त्यहाँभित्र चाहिँ तपाईँको उहाँ पनि धेरै बिरामी पर्नुभयो क्या, जो सुकुम्बासी पीडित जो घर बारविहीन हुनुभयो नि त अहिले होइन, उहाँहरूको चाहिँ प्राय सबै वृद्धहरू, छोराछोरी नभएकाहरू, अनि उहाँहरूको चाहिँ कस्तो भन्दा सबैजनाको हेल्थ प्रब्लम, स्वास्थ्यको प्रब्लम, कोही नसा उ भएको, कोही चाहिँ प्यारालाइसिस भएको होइन।
मान्छेहरू पनि घरबार। ओके ओके हो
अनि दुईवटा चाहिँ बालबालिका हुनुहुँरहेछ जो चाहिँ हिँड्नै नसक्ने अपाहिज भएको, त्यस्तो खालकोहरूलाई चाहिँ हामीले सबै लिस्ट निकालेर हामीले बुझाइसकेका छौँ। खरीपाटी भक्तपुर खरीपाटीमा चाहिँ त्यहाँको उसमा चाहिँ प्रायः सबै चाहिँ बिरामी खालको हुनुहुन्छ। यता चाहिँ राम्रो किर्तिपुरमा चाहिँ फेरि एकदम सकुशल राम्रो हुन्छ, तर बस्ने राम्रो चाहिँ किर्तिपुरमा भन्दा नि उता खरीपाटीमा चाहिँ एकदम राम्रो खाना बस्नको त्यो सुविस्ता भएको चाहिँ मैले त्यो पाएँ, मैले Personally.
हस्, thank you.